नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको सचिवालय बैठक आज बसेको छ र बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट राजनीतिक प्रतिवेदन पेश भएको छ। प्रतिवेदनमा प्रचण्डले प्रस्तुत गरेको यसअघिको प्रतिवेदनमा उल्लेखित सम्पूर्ण कुराहरू भ्रामक भनेर उहाँले आफ्नो बुँदागत रूपमा प्रतिवेदनमा उल्लेख गर्नुभएको छ र प्रधानमन्त्रीबाट प्रस्तुत भएको प्रतिवेदनलाई छलफलको लागि भनेर 3 दिनको समय मागिएको छ। अब नेकपाको राजनीति आगामी दिनमा कसरी अघि बढ्ला अहिले चासोको रूपमा हेरिएको छ। अब यसअघि अध्यक्ष प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई एकतर्फी रूपमा तल्लो कमिटीसम्म लगेकोमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले कडा शब्दमा आपत्ति जनाउँदै आफ्नो राजनैतिक प्रतिवेदन जवाफी रूपमा पेश गर्नुभएको छ। अब यसलाई नेकपाकै नेताहरूले कसरी हेर्नु भएको छ, आज हामी यस सन्दर्भमा छलफल गर्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धर अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
13 गतिको सचिवालय बैठक नेकपा पार्टीको लागि चाहिँ बहुप्रतीक्षित रूपमा जस्तो थियो। प्रधानमन्त्रीज्यूबाट प्रतिवेदन आएको छ। यो प्रतिवेदनलाई यहाँले कसरी हेर्नु भएको छ?
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सबै सदस्यहरूको लागि आजको दिन अत्यन्त सुखद दिनको रूपमा हामीले लिएका छौँ। आज लामो समयपछि पार्टीमा एउटा बैठकमा आधिकारिक रूपमै एउटा आआफ्ना मत एउटा पार्टीलाई अगाडि लाने सन्दर्भमा आआफ्ना दृष्टिकोणहरू बैठकमा पेश भएको छ। आजको यो दिन आउनलाई र ल्याउनलाई निकै धेरै समयदेखि यो पार्टीमा कसरतहरू भइरहेको थियो र आज खुसीको कुरा आज बैठकमा नेताहरूका आआफ्ना दृष्टिकोणहरू पेश भएको छ। वास्तवमा नेकपाका कार्यकर्ताहरूको लागि यो एउटा यस अर्थमा पनि सुखद क्षण हो कि पार्टीमा यसरी नै छलफल गरेर पार्टीलाई अगाडि बढाउँ, सरकारको कामको समीक्षा गर्दै अगाडि बढाउँ भन्दै पार्टीका सचिवालयका बहुमत सङ्ख्याका चाहिँ सदस्यहरूले थायी कमिटीमा 44 जना थायी कमिटीमध्ये 32 जना थायी कमिटीका सदस्यहरूले निवेदन दिएर केन्द्रीय कमिटीका पनि 256 जना केन्द्रीय सदस्यहरूले निवेदन दिएर बैठक बसौँ र छलफल गरौँ भन्ने जुन हिजोदेखिको चाहिँ एउटा प्रयास थियो, आज एउटा एकदम सुखद क्षणमा हामी आइपुगेका छौँ। पार्टीमा अब बैठकमा छलफल हुने दिन आयो। अब यो बिस्तारै यसले आफ्नो ट्र्याक समाउँदै पार्टी अगाडि बढ्छ।
भनेपछि अब सत्तारूढ दल नेकपाको बैठक हुनु नै पनि सुखद हुने दिनहरू आए होइन?
तपाईँको अनुहार हेर्दा तपाईँको पनि त सुखद एकदम चाहिँ के भन्छ सुखद लागेको जस्तो लागेको छ भने हामीलाई त झन् सुखद लागिरहेकै छैन।
पार्टीहरूको बैठक त नियमितै बस्छन्, बसि नै हाल्छन्, यसमा केही कुरा भएन। तर चासोको कुरा प्रधानमन्त्रीज्यूले आफ्नो जुन प्रतिवेदन पेश गर्नुभएको छ राजनीतिक रूपमा, जसलाई काउन्टर प्रतिवेदनको रूपमा पनि लिइन्छ र जवाफी प्रतिवेदनको रूपमा पनि लिएको छ। यो यसअगाडि कार्यकारी अध्यक्ष प्रचण्डले जुन प्रधानमन्त्रीज्यूलाई आरोपसहितको प्रतिवेदन, जो प्रधानमन्त्री ओली पक्षधरहरूले यसलाई राजनीतिक प्रतिवेदन होइन, यो अभियोग प्रतिवेदन हो भनिरहनु भएको छ, त्यसको काउन्टर प्रतिवेदन कस्तो लाग्यो?
यो काउन्टर प्रतिवेदन वास्तवमै अब काउन्टर प्रतिवेदन हो कि होइन, अब मिडियाका केही केही साथीहरूले काउन्टर प्रतिवेदनको रूपमा बाहिर यसलाई चित्रित गर्ने गरिराख्नु भएको छ। एउटा पार्टीमा, जीवन्त पार्टीमा दृष्टिकोणहरू रहन्छन् र यो पटक के भन्दा दृष्टिकोणहरू अब एउटा लिपिबद्ध रूपमै पार्टीको बैठकमा प्रस्तुत भए। यो हुनु त मैले अघि पनि भने यो वास्तवमा पहिलेदेखि नै हुनुपर्थ्यो। आज पार्टी एकीकरण भएको यत्रो समय पछाडि कम्तीमा आज भर्खर हामी एउटा बिस्तारै एउटा ट्र्याक समाएको हो कि भन्ने हिसाबले चाहिँ पार्टी बैठकमै एउटा रूप आयो होइन।
ल, ट्र्याक समातेको त एउटा चलायमान पार्टीमा बैठक बस्नु, प्रतिवेदन पेश हुनु स्वाभाविक हो। यहाँको भनाइले मैले समर्थन गरेँ, आम जनताले पनि समर्थन गर्लान्। तर त्यसभित्रका अन्तर्वस्तु चाहिँ के रहेका छन्, यसले चाहिँ कस्तो दिशा अब देला पार्टीलाई भन्नेमा त एउटा जिज्ञासा छ नि, चासो छ नि।
होइन, अब अस्तिको सचिवालयको बैठकमा पार्टी अध्यक्ष कमरेड प्रचण्डले पार्टीको आजको दिनसम्मका भए गरेका कामहरूको समीक्षा, अब कसरी पार्टी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा दृष्टिकोण पेश गर्नुभएको थियो। सँगसँगै सरकारको होइन, त्यो सही मात्र होइन कि त्यो त हुनुपर्ने गर्नुपर्ने नै काम थियो।
त्यो दृष्टिकोण सही थियो
त्यो
भनेपछि यसअघि प्रचण्डले जे प्रतिवेदन पेश गर्नुभयो त्यो तपाईँको दृष्टिकोणमा सही थियो।
त्यहाँ खालि पार्टीको मात्र कुरा सन्दर्भ चाहिँ जोडिएर आएको प्रतिवेदन थिएन, त्यो सरकारको प्रभावकारिताको सन्दर्भमा थिए।
पार्टी र सरकार मुलुकको राजनीति।
जुन त्यो किन पनि आवश्यक थियो भन्दा नेकपाको नेतृत्वमा सरकार बनेर यहाँसम्म आउँदा जसरी आम रूपमा जनतामा एक किसिमको सरकारको कामप्रति विभिन्न खालका जिज्ञासाहरू थिए, ती जिज्ञासाहरूलाई सम्बोधन गर्न ढिला गर्नु हुँदैन भन्ने कुरा पार्टीलाई लागेको थियो। त्यही आधारमा पार्टी अध्यक्ष कमरेड प्रचण्डले ती सबै कुरालाई समेटेर प्रतिवेदन राख्नुभएको थियो अस्ति। र आजको त्यो 3 गतेको कुरा थियो। त्यही 3 गतेको बैठककै क्रममा चाहिँ सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीले मैले आजसम्म गरेका कामहरूको पनि एकचोटि यो बैठकमा चाहिँ छलफल हुन आवश्यक छ, त्यही भएको हुँदा म मेरो साइडबाट पनि प्रतिवेदन राख्न चाहन्छु भन्ने उहाँको आग्रह भइसकेपछि 10 दिनको समयको जुन खालको माग भएको तपाईँ हामी सबैलाई थाहा छँदै थियो।
हजुर,
त्यही आधारमा आज पार्टी अध्यक्ष कमरेड केपी ओलीले सरकारको साइडबाट वा पार्टी नेतृत्वको हैसियतले जति उहाँले काम गर्नुभएको छ, सायद अब मैले त्यो प्रतिवेदन जम्मै हेरेको त छैन आज प्रस्तुत भएको, तर कुरो के भन्दा ती कुराहरू नै समेटेर आउने हो। त्यो भएकोले यो काउन्टर प्रतिवेदन होइन, यो
भनेपछि यसअघि मङ्सिर 3 गते अध्यक्ष प्रचण्डले राखेको प्रतिवेदनका सारांश या सम्पूर्ण त्यसका अन्तर्वस्तुहरू सब ठिक थिए तपाईँको दृष्टिकोणमा? भूमिका नमादिकन भनिदिनुहोस् त, आवश्यक थियो होइन?
त्यो आवश्यकै थियो
जस्तो त्यो प्रतिवेदनको जवाफी प्रतिवेदनमा अहिले प्रधानमन्त्रीज्यूबाट पेश भएको प्रतिवेदनमा के भनिएको छ भन्दाखेरि यसअघि कार्यकारी अध्यक्षको रूपमा प्रचण्डले पेश गरिएको यो प्रतिवेदनको भाषा, शैली, प्रस्तुति र अन्तर्वस्तुले पार्टीलाई गम्भीर सङ्कटमा पुर्याएको छ। प्रधानमन्त्रीको यो प्रस्तुतिबाट के बुझिन्छ? कि प्रचण्डको त्यो बेलाको ठिक थियो या सही थियो या गलत थियो?
होइन। अब त्यो भाषा शैली भन्ने त रूपको कुरा होला, कुन भाषा कुन शैली प्रयोग गर्यो भन्ने कुरा।
हजुर,
अब शैली भाषा भन्ने त आफ्नो हुन्छ, दुनियाँलाई थाहा छ केपी कमरेडको भाषा र शैली कस्तो छ। उहाँले बोल्दा मान्छे कोही हाँस्छन्, कोही चाहिँ रमाइलो मान्छन् होइन, आफ्नो शैली हुन्छ। त्यो भएको हुनाले मूल कुरा के होमा जानु पर्यो, शैलीमा भाषामा गएर अर्थ राख्दैन।
मूल कुरा त उहाँले भनेकै छ नि, भाषा, शैली, प्रस्तुति र अन्तर्वस्तुले पार्टीमा गम्भीर सङ्कट ल्याएको छ
गम्भीर सङ्कट पार्टीमा गम्भीर सङ्कट भन्ने कुरा पार्टीमा छलफलको लागि विषय बनिएको छ। प्रचण्ड कमरेडले जे प्रस्ताव राख्नु भएको छ आज केपी कमरेडले राख्नु भएको छ, अब त्यो छलफल चल्छ। छलफल चलेर पार्टीको बहुमतले केपी कमरेडको चाहिँ ठिक छ भने केपी कमरेडको पास हुन्छ, अनि प्रचण्ड कमरेडको ठिक छ भने प्रचण्ड कमरेडको पास हुन्छ। जुन कुरा चाहिँ त्यो बैठकमा सहभागी धेरै मान्छेलाई जे बेठिक भन्ने लाग्छ त्यो अगाडि बढ्दैन। त्यही भएको हुनाले अब केपी कमरेडलाई लागेको त्यो एकदम शैली, भाषा, प्रस्तुतिकरण यी सबै कुराहरू वास्तवमा ठिक भएन भन्ने कुरा अब उहाँले बैठकमा प्लिड गर्नुहुन्छ।
भनेपछि अब यो
त्यसपछि प्रचण्ड कमरेडले पनि मैले यो कारणले ल्याएँ भन्ने कुरा बैठकले प्लिड गर्नुहुन्छ। उहाँहरूको दायित्व के भन्दा बैठकमा सहभागी सदस्यहरूलाई कन्भिन्स गर्ने दायित्व अब उहाँहरूको हो। जसरी चाहिँ तपाईँको सदस्यहरू जसरी कन्भिन्स हुन्छन् त्यही आधारमा एउटा मत। अब के हो भन्दा हामी कुन बिन्दुमा आइपुग्यौँ भन्दा कुन दस्तावेज, म त्यसलाई काउन्टर र अरू भाषा प्रयोग गर्दिनँ, कुन दस्तावेज दुई नेतामध्ये ल्याउनु भएको दस्तावेज बैठकले जे कुरालाई स्वीकार्छ त्यो अगाडि बढ्छ। त्यही भएको हुनाले उहाँले प्लिड गर्ने हो।
भनेपछि अब
प्लिड गरेर के भन्दा बहुमत बहुसङ्ख्यक सदस्यहरूलाई प्रचण्ड कमरेडको बेठिक भयो, यो कारणले चाहिँ यही ठिक हो भन्ने कुरा कन्भिन्स गर्नु भने सबै सदस्यहरू उहाँ बहुसङ्ख्यक सदस्यहरू कन्भिन्स हुनुभयो भने त प्रचण्ड कमरेडको दस्तावेज ब्याक हुन्छ, केपी कमरेडको दस्तावेज अगाडि बढ्छ।
हजुर
त्यो त स्वाभाविक हो नि।
भनेपछि अब यो बैठकहरूमा अहिले प्रधानमन्त्रीबाट प्रतिवेदन पेश भएपछि अध्ययनको लागि भनेर 3 दिनको समय माग गरेको छ।
हो,
अब 16 गते बैठक बस्नेछ होइन? त्यो बैठकमा अब कमरेड प्रचण्ड र कमरेड ओलीको दुइटै प्रस्तावलाई चाहिँ प्यारलली चाहिँ छलफलमा लगिन्छ अनि यसलाई छलफलपछि बहुमतको आधारमा या सर्वसम्मतिले एउटालाई पास एउटालाई फेल गरिन्छ या प्रक्रिया के हुन्छ अबको?
जान्छ प्रक्रिया। त्यो बैठकमा प्रस्तुतिकरण कसरी हुन्छ सचिवालयको बैठकमा? अब दुईटा प्रतिवेदनहरू त आए, त्यो प्रतिवेदन भनेको त्यो फगत कागजमा आएका अक्षरहरू होइन, त्यो दृष्टिकोण हो। कम्युनिस्ट आन्दोलनलाई कसरी लाने, सरकारको प्रभावकारिताको सन्दर्भमा कसरी अगाडि बढाउने, जनताले राखिरहेका अपेक्षाहरूको चाहिँ कसरी सम्बोधन गर्ने, हामीले दुई तिहाईको यो सरकारलाई जसरी गभर्न गरिरहेछौँ यो साँच्चै ठिक ट्र्याकमा हामीले गरिरहेका छौँ कि छैनौँ, अब यी सबै यो प्रतिवेदनमा आउँछ। हाम्रा जनताप्रतिका हाम्रा बाचाहरू जुन छन् ती बाचाहरूलाई कसरी आजसम्म हामीले समेटिरहेछौँ, जानुपर्ने कहाँ हो, सबै कुरा आइसकेपछि अब मानिलिउँ दुइटै प्रतिवेदनलाई समेटेर लाँदा त्यो साह्रै राम्रो हुने खालको दुइटैमा भएको राम्रो लैजाउँ भन्ने कुरा आयो, बहुसङ्ख्यक सदस्यले त्यही भन्यो, त्यसरी नै हुने होला। तर सामान्यतया कम्युनिस्ट पार्टीमा बैठकको आजसम्मको चाहिँ सिद्धान्त, बैठकको प्रक्रिया, बैठकको कल्चर चाहिँ के हो भन्दा जसको मत बहुसङ्ख्यक सदस्यहरूले जसको मतलाई चाहिँ अङ्गीकार गर्छ त्यो मत अगाडि बढ्ने हो।
हजुर, जस्तो अबको प्रक्रियामा छ नि, अब प्रधानमन्त्रीज्यूबाट पेश भएको प्रतिवेदन अब तल्ला कमिटीहरूसम्म पनि जान्छ होइन?
जान्छ, जान्छ, त्यो नजाने त कुरै छैन। तल्ला कमिटी मात्र होइन, आज औपचारिक रूपमा तपाईँ म अथवा हामी सचिवालयका सदस्य नै त होइनौँ, त्यो पार्टीको सचिवालयका सदस्यहरूले पाउनुभएको कति मिनटपछि हामीले पाएका छौँ सबै दस्तावेज।
तुरुन्तै।
भनेपछि त्यो तत्काल त्यो तल्ला कमिटी मात्र होइन कि अब कहाँसम्म भन्ने, त्यो ब्रह्माण्डसम्म भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ नेताहरूले ठट्टा गर्नुहुन्छ, यो त्यहाँसम्म पुग्ने खालको स्थिति, किनभने अब त्यसरी यो आएको छ।
हजुर, भनेपछि
त्यो भने विश्वभरिका मान्छेले केपीकरणको चाहिँ के दस्तावेज हो भन्ने कुरा अघि नै पढ्न चाहिँ पाइसक्नु भएको छ। त्यो भएर यो तल्ला कमिटी मात्र होइन कि सबै जनताले पढ्न सक्ने पाउने स्थिति छ।
हजुर, यसअघि अध्यक्ष प्रचण्डको पेश भएको प्रतिवेदनलाई पुस्तकको रूपमा दिएर तल्लो कमिटीसम्म पुर्याएको थियो, त्यो सही थियो?
त्यो गर्नै पर्ने थियो, किनभने पार्टीमा यत्रो विवाद आजसम्म जसरी भयो यो लामो समय, साँच्चै यो के हो त? त्यहाँ फेरि प्रचण्ड भनेर प्रचण्ड कमरेडको मात्रै दृष्टिकोण भएको त्यो दस्तावेज मात्र छापिएको थिएन, त्यहाँ चारवटा चाहिँ विभिन्न शीर्षकका दस्तावेजहरू छापिएको थियो। ल यसरी चाहिँ यो हो अहिलेसम्मको चाहिँ कुराहरू भनेर कम्तीमा मान्छेहरूले के हो त खास कुरा भन्ने कुरा माथिका मात्र किन लडिरहेछन्, तल साँच्चै के हो भन्ने कुरा त तलकालीन बुझ्ने त्यो नैसर्गिक राइट्स राख्छ नि, अधिकार राख्छ नि, त्यो त सूचनाको हकको कुरा पनि हो। किन जनतालाई सूचनाको हकबाट वञ्चित गर्ने? त्यही भएर आज पार्टी अध्यक्ष केपी ओलीको पनि बैठक बस्दा बस्दै यता सबै आइसकेको छ। यो त स्वाभाविक हो लोकतान्त्रिक पार्टीमा
भनेपछि प्रचण्डको प्रतिवेदन पुस्तकको रूपमा तल्लो कमिटीसम्म र आम पब्लिकमा गएको ठिक थियो, त्यसकारण अब प्रधानमन्त्री ओलीको पनि जानुपर्छ, त्यो नैसर्गिक अधिकार हो, आम नागरिकको थाहा पाउनुपर्ने भनेर यहाँको तर्क हो।
त्यो जानुपर्छ।
तर यहाँले जानुपर्छ भन्नुभयो, यहाँ पार्टीको युवा केन्द्रीय सदस्य हुनुहुन्छ, भावी दिनमा अब मुख्य पदको आकाङ्क्षी पनि हुनुहोला, महाधिवेशन आउँदैछ होइन?
हो,
तर तपाईँले यो जानुपर्छ भन्दा भन्दै पनि अघिल्लो पटक अध्यक्ष प्रचण्डको त्यो प्रतिवेदन पुस्तकको रूपमा तल्लो कमिटीमा जानु नै विधान विपरीत भनेर निकै आलोचना भएको देखिन्छ पार्टीभित्रकै एउटा पक्षबाट। अहिले फेरि तपाईँ भन्दै हुनुहुन्छ अर्को पनि जानैपर्छ भनेर, यो विधान विपरीत हुन्छ या हुँदैन?
म त तपाईँकै कुरामा कन्भिन्स छु नि, तपाईँले चाहिँ बडो राम्रो रीतिलाई सठिक हिसाबले भन्नुभएको छ। पार्टीको एउटा पक्षले विधान विपरीत भयो भनेको छ, त्यसरी जाने कामलाई भन्नुभएको छ होइन?
सिधै भनौँ न, ओली पक्षधरहरूले यो विधान विपरीत भनेर भनिरहनु भएको छ।
हजुर, नै ठिक छ। अब यो पार्टी अध्यक्ष, कार्यकारी अध्यक्ष, पार्टी जो पार्टीको एकदम माथिल्लो कमिटीमा, औपचारिक कमिटीमा पार्टीका दस्तावेजहरू औपचारिक रूपमा प्रस्तुत भएको छ, ती प्रस्तुत भएको चाहिँ दस्तावेजहरू यी यी हुन् भनेर तल जानुलाई त्यो कहीँ विधानमा कहीँ छ र त्यसरी जानु नहुने भन्ने लेख्या
अब हजुर विधानले वितरण गर्नु भनेको छ, छलफलमा प्रस्ताव भएका विषयवस्तुहरूलाई इमिडिएट पुस्तकको रूपमा लैजानु भनेर।
विधानमा त विचारको बहसलाई सधैँ चाहिँ त्यो के हो भन्दा कम्युनिस्ट पार्टीमा भनेको, कम्युनिस्ट पार्टी भनेको के हो भन्दा यो सयौँ फुलहरूको फुलबारी हो, यो माओ सेतुङले भन्नुभएको जस्तै पनि। त्यो भएको हुनाले कसको के विचार आयो त्यो त तलका कार्यकर्ताले बुझ्ने त नैसर्गिक अधिकार हो। मैले के भनेको छु भन्दा
आफ्नै पार्टीको सरकार आफ्नै पार्टीका अध्यक्षलाई अनेक लान्छना लगाएको छ, भ्रष्टाचारलाई संरक्षण गरेको, सरकारलाई सुशासन दिन नसकेको, पुँजीवादलाई संरक्षण गरेको, सङ्घीयता विरोधी भएको जस्ता त आरोपहरू त लगाइएको छ।
लान्छना छैन, त्यहाँ आरोप होइन,
त्यसरी लगाइएको आरोपलाई चाहिँ जस्ताको तस्तै जनतामाझ लैजानुलाई सुरेन्द्र मानन्धर भन्दै हुनुहुन्छ, यो सही हो
होइन यसलाई यो आरोप होइन। आरोप भन्ने कस्तोलाई आरोप भन्ने होइन, वास्तविकता भएरै हो त्यो।
कि वास्तविकता हो त्यो?
हाम्रो एक किसिमको जसरी पार्टी अगाडि बढ्नुपर्ने, पार्टी जुन खालको अवस्थामा छ, सरकार जुन खालको अवस्थामा छ, हुँदा हुँदा पार्टी लगभग लगभग विसर्जनको दिशातिर जाने जुन खालको खतरा बढेको छ। आज चाहिँ तपाईँले भने मैले सुरुमा पनि भनिसकेको छु, हामी केन्द्रीय सदस्यहरू 441 जना सदस्यहरू भएको त्यो केन्द्रीय कमिटीका 256 जनाले लौ न बैठक डाकी पाउन भनेर निवेदन दिएका थियौँ। त्यो निवेदन बमोजिम, विधान बमोजिम एक महिनाभित्रमा बैठक डाकिनु पर्थ्यो। आज हामीले दिएको चाहिँ त्यो 3-4 महिना भइसक्यो। हेर्नुहोस्, अर्को कुरा थायी कमिटीमै जम्मा 44 जना, अब 45 जनाको थायी कमिटी हो, सभामुख अहिले चाहिँ पार्टीमा हुनुहुन्न, त्यही भएर 44 जना हुनुभएको छ। 44 जनामध्ये 32 जनाले निवेदन दिएको थियो कि बैठक डाकी पाउँ भनेर, त्यो नहुने। सचिवालयमा पनि 9 जना मध्ये 5 जनाले चाहिँ निवेदन दिएको थियो। अझ प्रधानमन्त्रीको निवासमै गएर मैले सुन्नुहोस् होइन, बैठकको लागि चरणबद्ध नभएरै कुरा हो।
ठिक छ, बैठकको लागि निवेदन दिएको हो, तर चरणबद्ध त बस्दैछ नि।
आखिर ती सबै विषयमा बैठकमा राम्ररी छलफल भएको यस्ता दस्तावेजहरू त कति आउँछ? कम्युनिस्ट पार्टी भनेको त दस्तावेजहरू आएर ती दस्तावेज मध्येको एउटा राम्रो दृष्टिकोण बनाएर पार्टीलाई अगाडि बढ्नु हाम्रो त इतिहास हो, आजको जीवन शैली नै हाम्रो त्यही हो नि, किन डराउने यसमा?
सुरेन्द्र मानन्धर नेकपा सग्लो रहेको देख्न चाहनुहुन्छ या दुईटा धारमा अबको निर्वाचनमा फरक फरक पार्टीको रूपमा गएको देख्न चाहनुहुन्छ?
मेरो मात्र चाहना र इच्छाले चाहिँ यी सबै कुराहरू हुने कुरा होइनन्, तर म अथवा हामी नेकपा सग्लो रूपले र योभन्दा अझ शक्तिशाली भएर व्यवस्थित भएर अगाडि बढेको नेकपा हेर्न चाहन्छौँ, बनाउन चाहन्छौँ।
अहिले तर
अब यो कसैलाई लागिरह होला यसरी गएपछि पार्टी विभाजनतिर पो जान्छ भने पार्टी विभाजन भने त्यति सजिलो हो र कसैले गर्न सक्छ र?
अहिले तपाईँको विचारलाई हेर्दा त सकेसम्म पार्टी विभाजनै भइदिए हुन्थ्यो भन्ने जस्तो आशय बुझिन्छ।
मेरो यस्तो सफा सफा मैले कुरा गरेको छु, तपाईँले आशयतिर जानुभएको छ।
किनभने पुष्टि गरौँ यसलाई, प्रधानमन्त्री एवं पार्टी अध्यक्ष अहिलेसम्मकै नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकार बनेको छ, त्यो पनि कम्युनिस्ट सरकार, त्यो पनि तपाईँले आस्था राखेको पार्टीको, आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको प्रधानमन्त्री, प्रधानमन्त्रीलाई नाना भाँतीको आरोप लगाएर तयार पारेको प्रतिवेदन जनतामा जाँदा पनि यो ठिक हो, आउनै पर्ने थियो भनिरहनु भएको छ।
होइन, मैले भने नि होइन, हजुर हजुर हो
त्यो हो भने त तपाईँले त अब यो विचारलाई सही भन्ने र यो विचारलाई फरक मत राख्ने चाहिँ अब एउटै धारबाट अघि बढ्न सकिँदैन भनेर तपाईँको विचारले त्यो स्पष्टै पार्यो त।
मैले तपाईँको टेलिभिजनमा धेरै समाचार सुनेको छु कि नेपालमा भ्रष्टाचार यो केसमा भयो, यो केसमा भयो, यो केसमा भयो, सबै व्यथितिका धेरै कुराहरू तपाईँको एकदम राम्रो लोकप्रिय मिडिया हो हाम्रो यो माउन्टेन टेलिभिजन, यहाँबाट धेरै सुनेको छु कि अब ती आएकै कुराहरूलाई प्रचण्ड कमिटीको प्रतिवेदनमा छ। तपाईँले फुक्दा वा तपाईँहरूको समाचार जाँदा यो विभाजन गर्नको लागि हो भन्ने हामीले अर्थ लगाएको छैनौँ। ती आम मान्छेहरूबाट आएका कुराहरू, विभिन्न ठाउँबाट आएका हामीले देखेका कुराहरू, हामी जुन जहाँ जान खोजेका छौँ त्यहाँ जान नपाएकोले आज पार्टी जुन ढङ्गले सैद्धान्तिक रूपमा विचलित हुँदै गइरहेको छ त्यसलाई जोगाउनु पर्यो भन्ने कुरामा दुई तिहाईको सरकार, यतिको लागि दुई तिहाईको सरकार चाहिएको छ र हामीलाई? यो त पहिले त काङ्ग्रेसको सरकारले गर्न सक्ने गतिविधि नै भइरहेछ नि त अहिले। अनि के भ्रष्टाचार, तपाईँ र मैले आज यहाँ बसेर कुरा गर्दा के नेपालको भ्रष्टाचार, कहीँ भ्रष्टाचारको चाहिँ हामी के साँच्चै शून्य सहनशीलताको त्यो व्यवहार गर्दै अगाडि बढेर नियन्त्रण भएको छ भन्ने कुरा गर्न सक्ने अवस्थामा छौँ र? यी सबै कुराहरूलाई समेटेर प्रतिवेदन आएको छ त यति भनेर पार्टी फुटाउन, सरकार चाहिँ यताउता गर्नको लागि भन्ने खालको कहीँ अर्थ लगाउँछ भने त बिचरा त्यो त अब उहाँहरूको क्षमताको कुरा हो, त्यो बुझ्न नसक्ने क्षमताको कुरा। अझ पार्टी यसरी जान खोज्यो भन्ने अवस्थामा ल यो त विभाजनतिर जान लाग्यो भने त कसरी विभाजन? अब ल हामी जो पार्टी यसरी लानुपर्छ भनेर नेतृत्व यसरी जसरी लागिरहेछ अहिले, नेतृत्व पुरै पार्टी जोगाउने यसो यो तरिकाले हुनसक्छ, पार्टीलाई एउटा कोर्स करेक्सनमा लैजाउँ भन्ने कुरामा चाहिँ नेतृत्व रहने। अब यही कुरा चाहिँ अब राम्रो बनाऊ, एउटा ट्र्याकमा लैजाउँ, सही दिशामा पार्टीलाई लैजाउँ, सही दिशामा सरकारलाई लैजाउँ। जनतामा हिजो त्यत्रा चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ बाचा वचन दिएर आएका छौँ, ती सबै एक एक गर्दै पुरा गर्दै जाउँ। हामीलाई त अझ यत्रो चाहिँ दबाब छ, हेर्नुहोस् के हामीले अब समाजवाद यो दुई तिहाईको चाहिँ सरकारले समाजवादको एउटा कहीँ न कहीँ हामी भ्रूणसम्म चाहिँ हामीले लान सक्ने अवस्थामा हामी रहनु पर्दैन, देखाउनु पर्दैन। कहीँ छ तपाईँको चाहिँ हाम्रो आचरण कहीँ समाजवादी, कहीँ प्रगतिशील आचरण छ हाम्रो।
त्यसको लागि सरकारलाई समर्थन गरेर सुझाव दिने कि सरकारलाई चाहिँ काम गरे नदिइकन घेराबन्दी पारेर हात खुट्टा बाँध्न खोज्ने?
सरकार कहिले बनेको यो? आज बनेको हो सरकार?
3 वर्ष त हुँदैछ, 5 वर्षको त म्यान्डेटै हो जनताको।
अनि 5 वर्षको 15 महिनापछि हामीले सरकारले गरेको ठिक छैन, ठिक भएन भन्न जाने
विपक्षीले नमागेको मागहरू सत्तापक्षकै तपाईँहरू जस्ता युवाहरू यसरी आक्रोशित हुन मिल्छ आफ्नै सरकार विरुद्ध?
होइन? हामीले नै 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 आक्रोशित होइन। विपक्षीले के माग गर्छ गर्दैन त हाम्रो चासोको विषय होइन नि, किनभने विपक्षी त विपक्षी नै हो नि, विपक्षी हामी एउटै होइनौँ नि, एउटै नै विपक्षीले के गर्छ हामीलाई त्यो मतलबको विषय होइन भने हामी हाम्रो कुरा गर्ने हो कि।
विपक्षीभन्दा तपाईँहरू झन् कडा किन सरकार विरुद्ध? ल ठिक छ, तपाईँकै कुरामा पनि यो सरकारले काम गरेन, त्यसकारण त्यस्ता विषयहरूमा छलफल हुनुपर्छ, यो निष्कर्ष
हजुर, सरकारले सुन्नुहोस्, म भन्छु, सरकारले काम गरेन भनिरहेको छैनौँ, सरकारले काम गरिरहेको छ। कस्तो काम? त्यो सामान्य हिजो 47 साल 48 सालदेखिको सरकार जो 60 सालसम्मको सरकार छ, ती सरकारहरूले गरिरहेको कामभन्दा कुनै फरक काम छ? ल दुईटा काम तपाईँले देखाउनुहोस् त, देखाउनु न।
किन छैन र? तपाईँ कुन चस्मा लगाएर हेरिरहनु भएको छ सरकारको कामलाई?
नै सरकारको कामको कुरा होइन।
सुरेन्द्र मानन्धर नेकपाको केन्द्रीय सदस्य हो कि काङ्ग्रेस या म राप्रपाको नेतासँग कुरा गर्दैछु जस्तो भइसक्यो मलाई। यो सरकारले गरेको दुईटा राम्रो काम तपाईँको आँखाले देखेन?
मैले भने तपाईँले बुझ्नु भने यसलाई अन्य हुन त अब तपाईँ सुन्नुहोस्, दुई तिहाईको सरकार हामीले यति बनाउनुको, यति सरकार चलाउनुको लागि हामीलाई दुई तिहाई चाहिएको थिएन के, तपाईँले बुझ्नुहोस् होइन?
ल ल ठिक छ, म भन्छु नि त, तपाईँले मलाई सोध्नु म भन्नु। ल ल एउटा उदाहरण दिन्छु तपाईँले मलाई एउटा क्रस क्वेसन सोधिहाल्नु भयो, यो सरकारले दुईटा काम गरेको राम्रो देखाउनु त भनेर तपाईँले भन्नुभयो।
हजुर, म
एउटा सञ्चारकर्मीको रूपमा हामीले दिइरहेको कुरामा 60 वर्षदेखि भारतीय सेना कालापानी लिपुलेक लिम्पियाधुरामा कब्जा गरेर बसेका छन्। त्यो सेना बसेको विरोधमा त्यसलाई ब्याक हुनुपर्छ भनेर औपचारिक रूपमा कुनै प्रधानमन्त्रीले अहिलेसम्म कुनै पनि बाहिर फोरम या संसदको रोस्ट्रमबाट उभिएर भारत विरुद्ध औँला ठडाएर बोलेको छ कसैले? अहिलेको प्रधानमन्त्रीले त बोल्नुभयो नि, कालापानी नेपालको हो, त्यहाँबाट भारतीय सेना हट्नुपर्छ, हामी नक्सा मात्रै ल्याउँदैनौँ, त्यो जमिनै उपभोग गर्ने गरी ल्याउँछौँ।
प्रधानमन्त्री जस्तो पार्टीका अध्यक्षले संसदमा बोल्नु यो गौरवको कुरा होइन र?
त्यो गौरवको दिन ल्याउन त पार्टीको कम मेहनत छ भन्ठान्नु भएको छ तपाईँले?
योभन्दा अगाडि पनि त नेकपाको सरकारमा नेकपाको नेतृत्वमा कतिवटा सरकार थियो?
होइन, विषयलाई ट्विस्ट गर्न सुन्नुहोस्, विषयलाई ट्विस्ट गर्दाखेरि होइन, विषयलाई ट्विस्ट गर्दाखेरि त्यसले अर्को अर्थ लाग्छ।
माधव नेपाल प्रधानमन्त्री बन्नु थिएन? नो, कसरी ट्विस्ट?
हेर्नुहोस्, मैले तपाईँलाई बताउँछु, यो सरकारलाई नै यो अब हामी नै त्यही भन्दा हामीले त्यति गराउन पनि पार्टीमा निकै धेरै मेहनत गर्नु पर्यो,
यो सरकारले गरेको दुईटा काम भन्नु, तर मेरो जिम्मेवारी त होइन, तर मैले देखेको एउटा कुरा गरेँ, त्यसको जस लिन सक्नु भएन त।
त्यही भएर त यहाँसम्म आयो त।
अहिलेको राजनीतिक प्रतिवेदनमा, प्रचण्डको प्रतिवेदनमा हेर्नु भएको छ, यो सरकारले राष्ट्रहितमा केही काम गरेन, खोक्रो राष्ट्रवादको नारा उरालेर ओलीले पार्टी कब्जा गरिरहेका छन् भनेर प्रचण्डको प्रतिवेदनमा छ।
हो, सुन्नुहोस् न, म तपाईँलाई राष्ट्रियताको हो, पार्टीको माघ महिनामा सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकले अघि तपाईँले भन्नुभएको एजेन्डा त्यहाँ थियो, केन्द्रीय कमिटीको बैठकले पास गरेको थियो।
ओली सरकारले यो चाहिँ राम्रो काम गरेन भनेर सुरेन्द्र मानन्धरले बोल्न किन सकिरहेका छैनन्?
होइन, मलाई भन्न दिनुहोस् न, भन्न दिनु न मलाई, होइन नै मलाई भन्न दिनु न। केन्द्रीय कमिटीको बैठकले अब यो सेनासँग सम्बन्धित रहेर, नक्सासँग सम्बन्धित रहेर, एमसिसीसँग सम्बन्धित रहेर धेरै निर्णयहरू गरेको थियो। म तपाईँको मिडियामा त्यही दिनमा त्यसको केही समय पछाडि आएर मैले चाहिँ तपाईँकै चाहिँ लोकप्रिय मिडिया मार्फत पनि हाम्रो पार्टीको निर्णय यो थियो भनेर मैले भन्ने अवसर पाएको थिएँ। त्यसको पनि कैयौँ समयपछि मात्रै पार्टी सरकार, त्यो पनि खास गरिकन बजेट, जसरी चाहिँ अस्तिको बजेटमा चाहिँ बजेट भाषण भइरहेको थियो, बजेट भाषण पनि फाइनल भएर अगाडि जान लाग्दाखेरि पार्टीले रोकेपछि मात्रै त्यो नक्साको बारेमा त्यो उल्लेखन गर्न बाध्य बनाउने काम पार्टीले गरेको थियो। सरकारलाई ल्यायो, पार्टी भएर नै ल्यायो, पार्टीले दबाब दिएर नै ल्यायो होइन।
तर सरकारले त ल्यायो नि त यो कार्यक्रम। अर्को कुरा,
सरकारलाई पार्टीले दबाब दिनुपर्ने त्यो कहिले भन्दा बजेट प्रस्तुतिकरण गरेको, त्यो बजेट प्रस्तुत गर्न जानलाई अन्तिम समयमा पार्टीले दबाब दिएपछि ल्याउनु पर्ने परिस्थिति बन्यो, ल्यायो हो।
ल दबाबमै ल्यायो, तर ल्याउन त ल्यायो सरकारले। यो अगाडिका सरकारमा पनि धेरै पटक नेकपाको नेतृत्वमा सरकार बनेको छ, तर पार्टीले त दबाब दिइरहेको थियो होला नि, ल्याउन सकेको थियो?
अब मैले भने नि नै तपाईँ बस हो, त्यो भएर तपाईँलाई नै त्यो भएर मैले तपाईँ बस हो, यही भएर भने पार्टी के चाहन्छ अहिले भन्दा यस्ता सिरिज अफ इभेन्ट्स सरकारलाई दिएका कुराहरूमा सरकारले पार्टीको ध्यान दिनु छोड्यो। बिचमा पार्टी पार्टीको रूपमा चलेन। प्रधानमन्त्रीको रूपमा मात्र केपी कमरेड हुनुहुन्न, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको दायित्व पार्टी चलाउनेतिर पनि हो। तर विडम्बनाको कुरा के छ भने पार्टी अध्यक्ष के भन्छ भन्दा म बैठकमा आउँदिनँ, बैठकमा आउनु पऱ्यो, बरु म चाहिँ पार्टी विभाजन गर्छु भनेर लाग्नुहुन्छ।
उहाँले त्यसो भन्नुभयो, पार्टी विभाजन गर्छु भनेर ओलीले भन्नुभयो।
डेफिनेटली तपाईँले देख्नुभयो नि भर्खरकै चाहिँ तपाईँको चाहिँ कति हामीले चाहिँ पापड पेल्नु पऱ्यो, तपाईँले देख्नु भएन अस्ति भर्खरको चाहिँ 3 गतेको चाहिँ सचिवालय बैठक चाहिँ कसरी अगाडि बढ्यो। सचिवालय बैठक उहाँ आफै बसेर के गर्नुभएको छ भन्दा 1 बजे बस्ने भनेर निर्णय गर्नुभएको छ। अनि के चाहिँ 2 बजे नै फेरि 3 गतेको चाहिँ अघिल्लो दिनमा उहाँले ल भोलि क्याबिनेटको बैठक पनि 1 बजे भनेर परिस्थिति त त्यो त बन्यो नि होइन।
तर परिस्थिति त्यो बने पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले बरु पार्टी फुटौँ भनेर चाहिँ कहिले भन्नुभयो त?
अब म तपाईँलाई नै अनि तपाईँले नै भन्नु प्रचण्ड कमरेड वा अरू नेताहरू पार्टी फुटाउँछु भनेर लागिरहेको हो त, तपाईँले जसरी अघि भन्नुभएको छ होइन।
जनतालाई बुझाइदिनुहोस्। आफ्नो पार्टीको सरकार बनिरहेको छ, अपनत्व नलिने, गर्न नदिने, सरकारले जे निर्णय गर्छ यो चाहिँ पार्टीको हित विपरीत भन्ने, चाहे राजदूत नियुक्तिको, राजनीतिक नियुक्तिको, मन्त्री नियुक्तिको गर्दा
नै अनि हामीलाई नै हामीलाई होइन, तपाईँलाई बताउँछु हेर्नुहोस्, पार्टी कसले चलाउने, सरकार कसले चलाउने? सरकारले पार्टी चलाउने हो।
त्यो त योभन्दा अगाडिको स्थायी कमिटीको बैठकले ठोस निर्णय नै गरे होइन र दिशानिर्देश।
के गरेको छ निर्णय
कार्यकारी अध्यक्ष पार्टी प्रचण्ड हुनुहुन्छ पार्टी अध्यक्ष, उहाँले पार्टीको कामलाई स्मुथली अगाडि बढाउने, अर्को सरकारको नेतृत्व पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले गर्ने र आगामी निर्वाचनसम्म यही सरकार जाने भनेर भने होइन।
हो बढाउने? तर बिचरा कस्तो कार्यकारी अध्यक्ष पर्नुभयो भन्दा कार्यकारी अध्यक्षले बैठक डाक्दाखेरि त्यही बालुवाटारमा बैठक डाक्दाखेरि को हो बैठक डाक्ने, म त बस्दिनँ भने त्यही बालुवाटारमा प्रधानमन्त्री अध्यक्ष कमरेड चाहिँ बैठकमा बस्दिनु भएन।
तर 3 गते त बैठक बसेरै प्रतिवेदन आयो त।
कार्यकारी त दिनुभयो, कस्तो कार्यकारी दिनुभयो भन्दा आज कार्यकारी दिनु, भोलिदेखि म यो के को कार्यकारी, म 1 नम्बर अध्यक्ष यसको भने कहीँ निर्णय छ? 1 नम्बर अध्यक्ष यो र 2 नम्बर अध्यक्ष यो भन्ने पार्टीमा कहीँ निर्णय छ? छ। तर के भन्दा कार्यकारी दिनुभयो, तर कार्यकारी अध्यक्षले डाकेको बैठकमा कतिचोटि उहाँ बस्नुभयो ल एकचोटि त्यो पनि एकचोटि तपाईँहरूले खोतल्नुहोस् त।
ल ठिक छ,
अब मैले अब हामी यहाँ जाने होइन अहिले जुन विषयहरू हामी अब मलाई नै होइन अहिले नै हामी होइन
अहिले तपाईँहरू जान खोज्दा केही जस्तो लाग्छ यो सरकारले केही गरेन त्यसकारण विकल्प खोजौँ भनेर तपाईँहरू आफै विकल्प खोज्दै हुनुहुन्छ।
हामी जान खोजे होइन, तपाईँले मलाई त्यहाँ लान खोजिरहेको यो कार्यक्रममा चाहिँ हामी त्यहाँ जान खोजेका छैनौँ। हामीले त के भन्दा जसरी संविधान अस्ति निर्वाचनको घोषणापत्रमा हामीले जनतालाई के भनेर आएका छौँ, संविधानमा के लेखेका छौँ हामीले? ल मौलिक हककै कुरामा हामीले आज स्वास्थ्य, शिक्षा अरू जुन निःशुल्क गर्ने, आज कोरोनाको यस्तो महामारीमा यस्तो खालको चाहिँ मान्छे चाहिँ आज चाहिँ कोरोनाको चाहिँ यो महामारीको यो चपेटामा परिराख्दाखेरि आज के हामीले जनतालाई त्यो प्रत्याभूत गरेका कुनै अधिकारहरू सरकारले त गरिरहेछ भन्ने कुरा जनतालाई महसुस गराउन सकिरहेका छौँ? यो पीडा नेकपाको हो, नेकपाको।
हो। नेकपा के चाहन्छ भन्दा साँच्चै हामीले जसरी एउटा चाहिँ सरकार दुई तिहाईको यो सरकारले गर्नुपर्ने के थियो भन्दा हामीले त संविधानमै लेखेका छौँ समाजवाद उन्मुख यो देश अगाडि बढाउने समाजवाद उन्मुख हौँ हामी भनेर। समाजवाद उन्मुख हौँ भने भन्ने ललितपुरतिर जाने हेर्ने अनि जाने चाहिँ थानकोटतिर गएर हुन्छ समाजवाद भन्ने, कहीँ त्यो चाहिँ समाजवाद उन्मुख हुने खालको त्यस्तो व्यवहार हामीले न हामी त्यो कल्चर देखाउन सक्यौँ न व्यवहार देखाउन सक्यौँ। हामीले आफ्नो व्यवहारको कुरा गर्ने होइन, पार्टीको कुरा गरेर हो, सामाजिक जीवनको कुरा गरेर हो, राजनैतिक जीवनको कुरा गरेर हो, सञ्चालन सरकार सञ्चालनको त्यो शैलीको कुरा गरिरहेका हौँ।
ल ठिक छ, सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन, संविधानले को अवधारणा अनुसार संविधानको मूल मर्म अनुसार काम गर्न सकेन होला, या नेकपाले चुनावी घोषणापत्र जे राखेको थियो त्यसमा अनुसार गर्न सकेन होला, त्यो एउटा आफ्नो ठाउँमा छ। त्यसमा साधनको होला, स्रोतको कुरा होला, पार्टीभित्रको घेराबन्दीको कुरा होला, त्यो आफ्नो ठाउँमा होला होइन। तथापि यो सरकार त 5 वर्षको म्यान्डेट त पाएको हो नि, 5 वर्ष पनि जान नसक्ने गरी पार्टीभित्रैबाट अन्तर्घात गरेर ढाल्ने जस्तो अवस्था, काम गर्नै नसक्ने अवस्था जस्तो किन सिर्जना गरियो भनेर त फेरि नागरिक स्तरबाट त प्रश्न उठिरहेको छ।
म तपाईँको यो लोकप्रिय मिडिया मार्फत आम जनतालाई के आह्वान गर्न चाहन्छु भने उहाँहरूको विश्वासघात हुने गरी नेकपाको सरकार 5 वर्ष पनि नचल्ने गरी यो पार्टी अगाडि बढ्दैन। नेकपाको सरकार 5 वर्षै चल्छ, तर व्यक्ति को भन्ने कुरा किनभने जनताले म्यान्डेट दिएको पार्टीलाई हो। यो हामीले अपनाएको संसदीय व्यवस्था हो। हामीले अपनाएको प्रत्यक्ष प्रधानमन्त्री प्रणालीबाट हामी यहाँ आएका होइनौँ, प्रत्यक्ष राष्ट्रपति प्रणालीबाट हामी यहाँ आएका होइनौँ। हामीलाई नेकपाको त्यो चुनावी घोषणापत्र, नेकपाको त्यो लोकप्रियतालाई जनताले चाहिँ यसपालि स्वीकार गरेका हुन् र त्यही भएर हामीले के वचन दिएका छौँ भने 5 वर्ष हामी नेकपाको सरकार दिन्छौँ भनेर आएका हौँ।
ओलीको नेतृत्वमा होइन,
होइन, उहाँ आफै चाहिँ 2.5 वर्षको चाहिँ एग्रिमेन्ट गरेरै आउनुभएको थियो नि त प्रचण्ड कमरेडसँग।
किन यति ठुलो आरोप आफ्नै प्रधानमन्त्रीमाथि, आफ्नै पार्टी अध्यक्षमाथि यति ठुलो आरोप किन?
हाम्रो मेहनतले होइन त्यो त तपाईँले नै समाचार धेरै भन्नुभएको थियो, त्यो त तपाईँहरूकै समाचार सुनेर हामीले पत्ता लगाएको।
2.5 वर्ष भनेर तपाईँहरूले चुनावमा घोषणापत्र सहित जाँदाखेरि केपी ओलीको फोटोलाई अगाडि राखेर राष्ट्रवादी हाम्रो नेता भनेर गएको होइन र?
होइन, सुन्नु न, तपाईँ मिडियाका साथीहरूले नै जे सहमति भएको थियो हुबहु तपाईँहरूले प्रचार गरेपछि जनताले त्यो बुझेका हुन् होइन।
ल ठिक छ, सरकारको कुरा एकछिनपछि गरौँला।
त्यही भएको हुनाले म तपाईँ मार्फत के भन्न चाहन्छु भने 5 वर्ष नेकपाकै सरकार हुन्छ, कसैको सरकार हुँदैन यो देशमा, नेकपाकै सरकार हुन्छ।
भनेपछि सुरेन्द्र मानन्धर भन्दै हुनुहुन्छ नेकपाकै सरकार हुन्छ तर ओलीको विकल्प खोजेर अर्को नेता प्रधानमन्त्रीमा ल्याइन्छ।
हामीले विकल्प अहिले खोजेका छैनौँ, त्यो त उहाँको पार्टी यसरी नै चल्ने हो भने त कसरी चल्ने होला, सरकार यसरी नै चल्ने हो भने त
यसरी नै चल्यो भने विकल्प खोज्नुपर्छ।
उहाँले विकल्प खोज्ने बाटोतिर उहाँ लाग्नुहुन्न जस्तो मलाई लाग्छ।
ओलीको विकल्प के नेकपाका कार्यकारी अध्यक्ष प्रचण्ड हुन सक्नुहुन्छ?
यहाँ त सयौँ छन् नि,
सही हुनुहुन्छ होइन? ल ठिक छ, अब प्रतिवेदनमै जाउँ हामी। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 गतेको सचिवालयको बैठकमा प्रतिवेदन 19 पृष्ठको राख्दाखेरि प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारीको संरक्षक भएको, दलाल पुँजीवादको पक्षपोषक भएको, संहिता र समाजवाद विरोधी अभियान चलाएको खोक्रो राष्ट्रवादी नेताको रूपमा आफूलाई स्थापित गर्न खोजेको भनेर कालापानीको विषयलाई जोड्नु भएको छ। र यी आरोपहरूलाई नेकपा के प्रधानमन्त्रीको सचिवालयले स्वयंले यसलाई खण्डन गरेको छ र प्रधानमन्त्रीज्यूले यो मङ्सिर 13 गते राखेको आफ्नो राजनीतिक प्रतिवेदनमा पनि ती सबै भ्रामक हुन्, मैले राष्ट्र र जनताको हितलाई ध्यानमा राखेर जनादेश अनुसार काम गर्न खोज्दा खोज्दै पनि पार्टीभित्रैबाट अध्यक्ष प्रचण्ड लगायतले ममाथि गम्भीर आरोप लगाएको छ र मेरो राजनीतिक इतिहासलाई नै सखाप पार्ने एउटा षड्यन्त्र पार्टीभित्रैबाट बुनिएको छ भनेर उहाँले आफ्नो प्रतिवेदनमा स्पष्ट साथ उल्लेख गर्नुभएको छ। र बुँदागत रूपमा म यसको चिरफार गर्छु र जे ममाथि आरोप लगाएको छ ती सबै भ्रामक हुन्, गलत हुन् र कुण्ठाले भरिएको मनोवृत्तिले यो पेश गरेको छ भनेर उहाँले आपत्ति जनाएर यसलाई खण्डन गर्नुभएको छ। सबभन्दा ठुलो भ्रामक भन्नुभएको छ होइन। उहाँले भ्रामक भन्ने तपाईँ जस्तो युवाहरू प्रचण्डले चाहिँ आवश्यकता अनुसार पार्टीकै हितमा ल्याउनु भएको छ, अब छलफल हुन्छ, अगाडि बढौँ भन्नुभएको छ। अब के नेकपा मुठभेडको दिशामा अगाडि बढेको हो?
कसरी मुठभेड हुन्छ पार्टीको?
एउटाले सही हो भनेको छ, अर्कोले यो भ्रामक हो भनेको छ।
होइन, पार्टीको
अध्यक्ष दुईटामा नै तपाईँहरू जस्तो पछाडि बसेका ब्याकबोनहरूले चाहिँ जुदाउन खोज्नुभयो, बोल्ने नसक्ने वातावरण बनाउन खोज्दै हुनुहुन्छ।
होइन। अब यो अब कसरी हुन्छ यो कुरा भने पार्टी हरेक आजसम्मको इतिहासमा, इतिहासकालदेखि यहाँसम्म आउँदा पनि यो पार्टीमा यसरी छलफल विषय बनेको, विवाद बनेको यो इतिहासमा पहिलोपटक होइन।
पटक पटक हो।
कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै आजसम्म यस्ता योभन्दा पनि ठुल्ठुला विवादहरू पनि भएको थिए
विवादको नतिजा पनि हामीले देखेको हो नि, जति विवाद बढ्दै जान्छ दुई सदस्यको एउटा केन्द्रीय कार्य समिति बन्छ, टुक्रे टुक्रे कम्युनिस्ट पार्टीहरू थिए, त्यसकारण कहिले सत्तामा पुग्न सकेका थिएन।
होइन।
यसपालि कम्युनिस्टहरू एक ठाउँमा उभिँदाखेरि सरकारमा आउन सकेका थिए।
तपाईँलाई एउटा कुरा होइन, हाम्रो कम्युनिस्टहरूको मुटु नै के भन्दा द्वन्द्ववाद हो हामी द्वन्द्वलाई मान्छौँ, एकता होइन, एकता, सङ्घर्ष र रूपान्तरणको कुरा हामी गर्छौँ।
नतिजालाई पनि हेरौँ न हामी। द्वन्द्ववाद र फुटवाद होइन, त्यसलाई फुट पनि लिएर आउँ, त्यो सँगै जोडेका छ नि।
नै फुट त यस्तो बाई प्रडक्ट त हुन सक्ला, बाई प्रडक्ट त हुन सक्ला। त्यो कहिलेकाहीँ चाहिँ के भन्दा त्यसलाई जहिले निरपेक्ष हेरेर पनि हुँदैन, होइन? इतिहासमा फुट नभएका पनि होइन, इतिहासमा फुट मात्र भएको छ र आजसम्म दिनसम्म आउँदा त यत्रो दुई तिहाई सरकार गठन गर्न सक्ने गरी जुट पनि त भएको छ नि त। इतिहास त यो छ नि सबै। र अर्को कुरा के छ भने अवसरै थियो, त्यही भएर तपाईँ र मेरो कुरा त ठ्याक्कै मिल्यो नि।
कम्युनिस्टको लागि त एउटा ऐतिहासिक अवसरै थियो नि त यो, फुटबाट जुटेर आउँदाखेरि यसो आयो।
यस्तो ऐतिहासिक अवसर थियो, तर यस्तो ऐतिहासिक अवसरमा गऱ्यौँ के त हामीले, सक्यौँ के त हामीले, होइन? त्यही भएको हुनाले हामी के चाहन्छौँ भन्दा पहिलो त हरेक एजेन्डाहरू पार्टीमा छलफलको विषय बन्नुपर्छ। पार्टीमा छलफल बनिसकेपछि त्यो छलफलको ऊ चाहिँ हामी सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारी भन्छौँ। पार्टीभित्र त्यो छलफल हुन्छ, व्यापक छलफल हुन्छ। छलफल भइसकेपछि त्यहाँबाट आएका निष्कर्ष हामी सरकार मार्फत कार्यान्वयन गर्छौँ। उदाहरणको लागि अघि तपाईँले उल्लेख गर्नुभएकै नक्साको सन्दर्भमा पार्टीभित्र व्यापक छलफल भयो। छलफल भएपछि सरकारको कार्यान्वयन गर्नुपर्ने सरकार थियो, त्यति कार्यान्वयन गराउनु पनि त्यो सन्दर्भमा त निकै धेरै पापड पेल्नु पर्यो, अर्को कुरा पर्यो, तर हुनुपर्ने त्यस्तै थियो, हुनुपर्ने यहाँको निर्णय सरकारले कार्यान्वयन गर्दै जाने। तर आज व्यापक छ। आज तपाईँ नेकपाको सरकारको होइन, नेकपाको शिक्षा नीति के हो? नेकपा यत्रो देशको चाहिँ यी सारा दुनियाँ सङ्कट भइरहेछ, नेकपा के भन्छ? हाम्रो चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ दिनुपर्ने चाहिँ त्यो जुन खालको चाहिँ समृद्धिका चाहिँ हाम्रा चाहिँ जुन सपना बुनेका थियौँ त्यसको कार्यक्रम के हो नेकपाको? जब नेकपासँग कार्यक्रम छैन अनि सरकार त के सरकार अनि हिजोकै सरकार जस्तो चल्न बाहेक अरू कुनै बाध्य उडान्छ हो। हामीले भनिरहेको के भन्दा पहिलो त पार्टीले आम रूपमा त्यो दृष्टिकोण बन्नु पर्यो, पार्टीसँग हुन्छ त्यो दृष्टि, किनभने राजनीतिक दल भनेको के भन्दा समाज परिवर्तनको औजार हो राजनीतिक दल भनेको।
हजुर, त्यो सिद्धान्तमा हो। अब अहिले व्यवहारमा त्यो देखिँदैन।
सिद्धान्तमा अब तपाईँ यसलाई सिद्धान्तमा लानुभयो भने त केही पनि हुँदैन, हामी विषयान्तर यस्तै चाहिँ के भन्दा तपाईँसँग म आउने र रमाइलो गर्ने हुन्छ। तर कयौँ गम्भीर विषयहरूलाई हामीले यसरी चाहिँ हामीले हल्का फुल्का पनि हेर्नु हुँदैन।
ल ठिक छ, यसलाई गम्भीर रूपमा लिउँ।
पार्टीले यसलाई बोक्न सकेन भने बोक्ने कसले त? त्यही भएर यो पार्टीमा बैठक हुँदैन। बैठक भयो भने त जस्तै अब मैले भने म धेरै आशावादी छु भन्दा यो नेकपा फुट्दा पनि फुट्दैन, यो नेकपा अगाडि बढ्छ, फुट्दाखेरि के हामी फुट्न दिन्छौँ र हामी छैनौँ र? हामी गर्छौँ नि, हामी फुट्न दिन्नौँ नि। साथीहरूलाई अब कहीँ कहीँ चाहिँ त्यो बाँधिनु पर्यो भन्ने नाउँमा अब त म के पार्टी सिद्धान्त नीति वा पार्टीको चाहिँ एउटा निश्चित उसबाट बाँधिनु पर्यो भन्दैमा अनि ए म त फुटको कुरा त्यो धम्क्याएर हुँदैन।
ल ठिक छ, हामी 8-10 मिनटमा छौँ।
यो पार्टी होइन, मलाई भन्नु यो पार्टी कानुनको पनि आउँछु, यो पार्टी त हजारौँ शहीदहरूले, हजारौँ बेपत्ता साथीहरूको चाहिँ योगदान छ यसमा, हजारौँ घाइते साथीहरूको योगदान छ यसमा, हजारौँ घरबार विहीन भएका छन् आन्दोलनमा लागेर, ती सबैको चाहिँ के भन्दा एउटा सपनाको एउटा एक मुष्ट हो यो पार्टी भन्ने, त्यसको निष्कर्ष हो।
अब यहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ,
योसँग देश कसरी चलाउने भन्ने भिजन छ, भिजन बनाउनुपर्छ यसले। हो, आफूले बनाएको भिजन सरकार मार्फत कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हामी साँच्चै समाजवादतिर जान सक्ने गरी हुन्छौँ। कि आज पार्टीको प्रधानमन्त्री कमरेड र यता चाहिँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ उहाँ, कि हामी त्यसरी जान पाइरहेछौँ? त्यो पाइरहेको भए आज तपाईँले भन्नुभएको हामी विभाजनतिर गयो भन्ने आरोप मात्र होइन, त्यो पाइराख्ने अवस्था बनेको भए त यस्तो कुरा गर्ने त हामीले एक अवसर पनि दिने थिएनौँ। र साँच्चै त्यस्तै खालको कुरा गर्ने, साँच्चै त्यो अवस्था हो भने त यसरी कुरा गर्ने मान्छेहरू त पार्टीभित्र त कारबाहीमा पर्छ। तर आज के भयो,
अब पढ्दैछ नि होइन?
अब पार्टी विधिमा चलेपछि त विधि नमान्नेहरू त कारबाहीमा पर्नुपर्छ।
हजुर ठिक छ। अब प्रधानमन्त्रीकै फेरि प्रस्तावको केही कुरालाई उल्लेख गरौँ न। प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो राजनीतिक प्रतिवेदन जो जवाफी प्रतिवेदनको रूपमा राख्दाखेरि त्यसमा यसअघि 3 गतेको सचिवालय बैठकमा कमरेड प्रचण्डबाट राखेका कुराहरूमा 19 पृष्ठभित्र चाहिँ ममाथि ठुलो लाञ्छना लागेको छ र त्यसमा चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री आफ्नै पार्टीको प्रधानमन्त्री भन्नेमा चाहिँ सामान्य शिष्टाचार समेत प्रयोग नगरेको भनेर उहाँले चाहिँ सामान्य शिष्टाचारको पनि उल्लङ्घन भएको छ, यसमा प्रति पनि मेरो आपत्ति छ कमरेडहरू भनेर उहाँले भन्नुभएको छ। र अर्को कुरा चाहिँ अबको पार्टीलाई मजबुत बनाउने हो भने अबको नेतृत्व हामी पछाडि बस्नुपर्छ, अबको नेतृत्व भनेको दोस्रो पुस्ताका युवाहरूमा जानुपर्छ भनेर उहाँले आफ्नो प्रतिवेदनमा भन्नुभएको छ। यो कस्तो लाग्यो यहाँलाई?
लान्छनाको कुरामा म तपाईँलाई स्पष्ट बनाइदिउँ, हेर्नुहोस्, यदि प्रचण्ड कमरेडको कुरामा त्यो प्रतिवेदनमा लान्छना साँच्चै थिए भने आज केपी कमरेडले तपाईँकै ल्याङ्ग्वेजमा भन्नुपर्दा काउन्टर प्रतिवेदनमा पनि त्यो लान्छनाको काउन्टर लान्छना छ भने, बुझ्नुभयो नि?
अझ गम्भीर कुराहरू छ त्यहाँ, द्वन्द्वकालीन कुराहरूदेखि लिएर।
नै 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 म त्यहाँ जान्न छ भने म यति कुरा तपाईँलाई चाहिँ म आफू पनि विश्वस्त छु र तपाईँलाई पनि तपाईँ मार्फत म सबैलाई विश्वास दिलाउन चाहने के भन्दा यो त आज पार्टी एउटा भइरहेको बेलाको कुरा गरिरहेका छौँ हामीले। हिजो एक आपसमा ती दुईजना कमरेडहरूले पार्टी एकीकरण हुनुभन्दा अगाडि एक आपसमा कुनै मानेमा इस्युमा नसहनेहरू एउटा भ्यालेन्टाइन डेले एउटा गुलाबको फुलले मिलाइदिएको थियो, उहाँहरूको त्यो सबै लान्छनाहरूलाई बिर्साइदिएको थियो भने आज त एउटै पार्टीमा छौँ। त्यही भएको हुनाले उहाँहरू बस्नुभयो भने ती कुराहरू मिल्छ लान्छनाका कुराहरू सन्दर्भमा। तर मूल कुरा लान्छना के हो भन्ने कुरामा होइन, मूल कुरा पार्टीलाई पार्टीको रूपमा लाने कि नलाने, सरकारलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कि नबढाउने, त्यो प्रतिवेदनको सार हो। जानुपर्ने त्यो प्रतिवेदनमा छ, त्यो प्रतिवेदनले त्यही बोलेको छ हो। अब लान्छनाका कुराहरू छन् भने उहाँहरू दुई भाइको चाहिँ कुरा त्यो फेरि पनि अर्को एउटा चाहिँ भ्यालेन्टाइन डे पनि आउँदैछ, कति कहिले हो, फेरि पनि भ्यालेन्टाइन डेमा बस्नुहुन्छ र उहाँहरू चाहिँ सब लान्छनाको कुरा बिर्सनु होला। अब जहाँसम्म युवा नेताको कुरा भन्ने, युवा नेताको कुरा उहाँले राम्रो कुरा गर्नुभएको छ। अब त्यो त फेरि उहाँले मात्र गरेर हुँदैन, त्यो पार्टीको बैठकमा अब जहाँ गएको छ यस्तो औपचारिक कमिटीको चाहिँ त्यो बैठकमा गएको छ, अब त जम्मै प्रतिवेदनहरू त्यहीँ छलफल हुन्छ। त्यसपछि हाम्रो समयसीमा छ 18 गते थायी कमिटीको मिटिङ छ, उहाँहरूले सचिवालयको मिटिङ त 18 गतेभित्रमा त टुङ्ग्याउनै पर्छ। त्यसपछि उहाँहरूले त्यहाँ समाधान गर्न सक्नुभयो, त्यो साह्रै राम्रो, किनभने उहाँबाटै सबै विवादहरू चाहिँ यताउता भएको त्यहीँबाट टुङ्ग्यो भने त्यो हामी सबैको लागि हाइसन्चोको कुरा हो। पार्टी एकताबद्ध भएर लाने सम्बन्ध उहाँहरूले होइन, उहाँहरूले टुङ्ग्याउन सक्नु भएन, त्यो थायी कमिटीमा आउँछ, थायी कमिटीका कमरेडहरूले पनि विशद छलफल गर्नुहुन्छ। त्यहाँबाट पनि केही तलमाथि भयो सकिएन यताउता भन्दा हामी केन्द्रीय कमिटीमा त हामी छौँ, हामी त्यसको लागि बहुत त्यसको लागि चाहिँ त्यो एकदम इगरनेस चाहिँ हामी त्यो देखाएर बसेका छौँ कि हामी वास्तवमा इतिहासले जो सुम्पन लागेको छ हामीलाई दायित्व, हामी त्यो पार्टीलाई एकताबद्ध बनाएर पार्टीलाई चाहिँ अगाडि कसरी बढाउने भने बढाउने गरी सरकारलाई हामीले साँच्चै जनताले महसुस गर्न सक्ने सरकार दिलाउन सक्ने गरी लानको लागि केन्द्रीय कमिटीको बैठकको हामी चिर प्रतीक्षामा छौँ।
भनेपछि प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबाट पेश भएको प्रतिवेदनलाई तपाईँहरू आफ्नो स्थायी कमिटी बैठक र केन्द्रीय कमिटीको बैठकसम्म छलफलमा आओस् भन्ने चाहनुहुन्छ।
अनि त्यो केन्द्रीय कमिटीले त उहाँहरूले जे निर्णय गरे पनि अनुमोदन नगरिकन त हुँदैन, हामी कहाँ त आउनै पर्छ, केन्द्रीय कमिटीको बैठकमा त आउनै पर्छ।
तर सचिवालयले नै यसलाई टुङ्ग्याउन सक्ने सम्भावना छ कि छैन?
त्यो शुभकामना मेरो, म आज पनि शुभकामना दिन चाहन्छु, त्यही होस् जसले गर्दा हाम्रो लागि एउटा सुखद क्षण हुन्छ त्यो। तर त्यो सुखद क्षणलाई अनुमोदन गर्ने त्यो अर्को सुखद क्षणको प्रतीक्षामा हामी हुन्छौँ।
अर्को अनुमोदन गर्ने बेलासम्म चाहिँ अब पार्टी नेकपा सग्लो रहँदैन र अब दुईटा हुन्छ भन्ने आकलन गरिएको छ राजनैतिक वृत्तमा। किनभने दुईटै पार्टी अध्यक्ष हुनुहुन्छ, एकले अर्कोलाई आरोप प्रत्यारोप सहितको त्यो प्रतिवेदन आएको छ, त्यसले चाहिँ नेताहरूको मन निकै कुडिएको जस्तो देखिन्छ। अब भन्दैछन् नेकपा महाधिवेशन अगावै फुट्छ भनेर, के लाग्छ मानन्धरज्यूलाई?
कमरेड पुष्पलाललाई उहाँले नै बनाउनु भएको कम्युनिस्ट पार्टी बिचरा खान नपाई के नभई त्यत्रो समस्याको कारणले बित्नुभयो। जिउँदो छँदासम्म गद्दार भन्नु पर्यो कि के भन्नु पर्यो, यही कम्युनिस्ट आन्दोलनभित्र भन्यो होइन। पछि पुष्पलालको त्यत्रो मूल्याङ्कन भयो, नेपालको संस्थापक कम्युनिस्टको अब कसले नमान्ने छ। र अहिले पनि तपाईँले भन्ने जस्तै लान्छना आरोप यहाँ त्यहाँ पार्टी विभाजन हुने भयो भने कसले विभाजन गर्छ यो पार्टी भन्नुहोस् त? पार्टीभित्र संस्थापनको रूपमा रहनु भएको अहिलेको बहुमत पक्ष कमरेड प्रचण्ड लगायतका चाहिँ माधव नेपाल, वामदेव, झलनाथ, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू यो पार्टी कसरी एकताबद्ध बनाउनु भनेर नै लागेर आज यो मुभमा हुनुहुन्छ। पार्टी फुटाउने नै हो भने त अब अध्यादेश ल्याएर फुटाउनुपर्छ। कसले फुटाउँछ? प्रचण्ड कमरेडले अध्यादेश ल्याउन पाउँछ संविधान बमोजिम? अध्यादेशै ल्याउनु त अस्ति पनि केपी कमरेडले पनि ल्याउन तयार हुनुभएको थियो। उहाँले त्यो दुईटा अध्यादेश ल्याउने मुभ नचलाउनु भएको भए आज पार्टी यो खालको विवादमा भने आउँथ्यो कि आउँदैन थियो। त्यो भएको हुनाले अब फेरि अध्यादेशै ल्याएर पनि अस्तिसम्म त सम्भव थियो पार्टी विभाजनको, अब अध्यादेशले पनि सम्भव छैन तपाईँको चाहिँ अब पार्टी फुटाउनलाई। त्यही भएर केपी कमरेडलाई पनि जाने ठाउँ छैन पार्टी फुटाउने नै भनेर होइन। त्यही भएको हुनाले यो पार्टी फुट्दैन, पार्टी फुट्ने अवस्था आउँदै आउँदैन र हामी हुन पनि दिँदैनौँ। भनेपछि अब यो पार्टी त हामी सबैलाई हाम्रो जबरजस्त हाम्रो अवस्था के भन्दा यो पार्टीलाई एकताबद्ध बनाएरै लाने हो। अर्को चुनावमा फेरि पनि यही खालको चाहिँ जनमतलाई चाहिँ हामीले सङ्कलन गर्नको लागि नै हामी अगाडि बढ्ने हो। त्यसको लागि यो पार्टीलाई करेक्सनको दिशामा लानै पर्छ, सरकारलाई करेक्सनको दिशामा लानै पर्छ, सरकार जनमुखी बनाउनै पर्छ। सरकार जसरी चाहिँ एउटा चाहिँ बेलगामको एउटा घोडा जस्तो अगाडि बढिरहेछ, पार्टीको लगाम लाउनै पर्छ। पार्टीको लगाम भनेको के हो भन्दा जनताको भावनाको लगाम लगाउनै पर्छ, अनि मात्रै हामी हाम्रो बाटो अगाडि बढ्न सक्छौँ, बढाउन सक्छौँ भन्ने नै कमरेड प्रचण्डद्वारा प्रस्तुत प्रतिवेदनको तपाईँको चाहिँ सार कुरा त्यही हो।
अनि ओलीको प्रतिवेदनको सार चाहिँ
उहाँको पनि पार्टी विभाजन गर्ने भन्ने छ र उहाँले लेख्नु भएको छ र कहीँ छैन नि।
यसमा व्याख्या विश्लेषण आवश्यक छैन।
होइन, केपी कौरवले पार्टी विभाजनतिर लाग्नु होला भन्ने चाहिँ मैले त एक सेकेन्ड तपाईँलाई सुनाउनु पनि सक्दिनँ म त।
ठिक छ। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आज हामीले नेकपाभित्रको विवादमा केन्द्रित रहेर नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन र अब त्यसले ल्याउन सक्ने उतार चढाव के हुन सक्छन् भन्ने सन्दर्भमा केन्द्रित भएर हामीले सत्तारूढ दल नेकपाकै युवा केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।